हामीसँग दुईजना अशोक दर्जीका छिमेकीहरू हुनुहुन्छ, उहाँसँग बुझौँ न त यथार्थ के भएको थियो। भन्नुहोस् न, तपाईँहरूलाई के थाहा छ अशोक दर्जीको अहिले जुन विवाद भइरहेछ होइन, यसरी यो छिमेकीहरूसँग यथार्थ कुरा के हो?
यो अशोक दर्जीको यथार्थ कुरो चाहिँ के हो भने अशोक दर्जीको घरमा अस्ति शुक्रबार राति चाहिँ मदिरा सेवन गरेर उसका मातापिता दुवैजनाले मदिरा सेवन गरेर चाहिँ एकदमै कोलाहलपूर्ण वातावरण सिर्जना भयो।
हजुर,
त्यहाँनिर ती साना साना फुच्चाफुच्चीहरू चाहिँ बाटोमा गुडुडुडुडु कुद्ने, अनि त्यहाँदेखि त्यो केटाकेटीलाई घरबाट खेदाउने, ढोका लाउने, भित्र आमालाई कुट्ने, त्यो कुटेर आमाको पनि यो कपालहरू सबै झारिदिएको अवस्था छ। त्यो भिडियो पनि यहाँनिर सार्वजनिक भइरहेछ, भिडियो पनि आइरहेछ, तपाईँहरूले देखिरहनु।
भनेपछि अशोक दर्जीको आमालाई अशोक दर्जीको बुवाले हो?
बुवाले कुटपिट गरेर छोराछोरीलाई पनि।
हजुर।
अनि त्यति मात्र होइन, अझ हामीहरूले अर्को एकदमै खतरनाक भिडियो भनौँ, यसलाई चाहिँ समाज यति विकृत रहेछ भन्ने चित्रित हुन्छ भनेर पनि हामीले त्यो भिडियो देखाउन चाहेनौँ। त्यो भिडियोमा चाहिँ तपाईँको के छ भने उहाँकै के अशोक दर्जीकै आमाले चाहिँ भन्नुभएको छ, के अरे भित्र दैलो थुनेर कुटपिट गरेर अनि त्यहाँदेखि तपाईँको छोराछोरीलाई आफ्नो अङ्गहरू सबै चाहिँ खोलेर देखाउने, यी यी भन्दै देखाउने खालको गुप्ताङ्गहरू आफ्नो देखाउने गर्नुभएको छ।
गुप्ताङ्ग।
त्यस्तो विकृत खालको समाजमा घृणित खालको क्रियाकलाप उहाँले गरेको हुनाले हामीले त्यो थाहा पाएर उहाँलाई चाहिँ हामीले निवेदन वार्डमा दिएका हौँ। र यतिखेर के पनि भनिरहनु भएको छ भने मिडियामा यो किन ल्याइयो भन्ने कुरा गरिरहनु भएको छ। मिडियामा हामीले किन, हामी उहाँहरू यहाँनिर सरेदेखि नै हामीहरूले उहाँहरूको झगडा देखिरहेको, त्यो झगडालाई हामीहरूले बाहिर ननिकालौँ ननिकालौँ भनेर यहीँ गाउँमै उयो गरौँ भनिरहँदाखेरि पनि हामीले गुपचुप राखिरहँदाखेरि पनि त्यो चाहिँ गुपचुप रहन सकेन। त्यसलाई चाहिँ हामीले बाहिर ननिकालिकन नहुने नि भएकोले गर्दाखेरि पुलिसले अब पुलिसलाई बोलायो, पुलिसलाई खबर गरेर बोलायो, पुलिसले पक्रेर मदिरा सेवन गरेको मान्छेलाई राति राउँदी हामीले कहाँ लाने भन्ने कुरा आउँछ, पुलिसले पनि लाँदैन। अन्त तपाईँको त्यहाँनिर अब छरछिमेकले कुटपिट गर्न मिलेन उहाँलाई। त्यो भइसकेपछि हामीले कसलाई भन्ने भन्दाखेरि मिडिया मार्फत नै उहाँहरू स्थापित हुनुभएको छ। अब मिडियाले नै केही चाहिँ यहाँ हामीहरूलाई यो जुन अहिले विकृति समाजमा विकृति फैलाउँदैछन् पूर्ण दर्जीले, उहाँलाई चाहिँ कारबाही चाहिँ अब कारबाहीको अगाडि प्रक्रिया अब मिडियाले नै मिडिया मार्फत नै जाँदाखेरि त्यो अगाडि जान्छ होला भन्ने हामीलाई लाग्यो र मिडियालाई नै हामीले बोलाएर त्यो सार्वजनिक गर्नु नै पर्ने बाध्यता भयो।
त्यो गर्नु भएन। यो जुन मदिरा सेवन मात्रै कारण हो कि त्यहाँभित्र केही तपाईँहरूलाई थाहा छ त्यो यसरी झगडा हुनुको कारण एकदम मदिरा मात्रै नभएर अरू केही रिसिपी अथवा कुनै कुरामा विवाद केही थियो तपाईँहरूलाई थाहा भएन?
विवाद त अरू केही छैन, छरछिमेकी गाउँघरमा विवाद त्यस्तो उहाँसँग टच हुने खालको विवाद अरू केही नै छैन। सिर्फ उहाँले समाजलाई घृणित तुल्याउने त्यस्तो खालको हरकतहरू गरेकाले गर्दा हाम्रा पनि बच्चा बच्चीहरू छन्, तिनले सिक्छन्, त्यस्ता ती विकृत कुराहरू गर्नु हुँदैन समाजमा भनेर हामीले सम्झाउँदा हामीलाई उल्टै गाली गलौज गर्ने, तपाईँहरू मेरो बुढीलाई जेसुकै गरौँ, कुटौँ कि राखौँ कि मारौँ कि तपाईँहरूलाई के मतलब भन्ने खालको अभिव्यक्ति, त्यस्तो खालको कुराहरू आइसकेपछि अब हामीले चाहिँ के गर्ने त? अब पुलिसलाई पनि खबर गऱ्यौँ, यता मिडियाहरूलाई पनि भन्यौँ, सबैलाई उयो गऱ्यौँ, यस्तो छ है हाम्रो एउटा जे भए पनि राष्ट्रको कलाकार बालगायक अशोक दर्जी हुन् होइन। अब उसको घरमा चाहिँ यस्तो भइरहँदाखेरि होइन यो राम्रो त भएन नि त होइन, यस्तो यस्तो क्रियाकलाप।
तपाईँको चाहिँ के छ भनाइ हो?
एकछिन अलिकति सकेको छैन। जस्तो यो कुरामा अहिले अशोक दर्जीको यसरी बुवा आमाको विवादले आइसकेपछि विभिन्न भिडियोहरू बने होइन, यो भिडियोमा चाहिँ अहिले कमेन्ट पनि ठ्याक्कै समाजमा दुई फ्याक आइरहेछ क्या, जातीयताको कुरा पनि उठिरहेछ।
हजुर हजुर।
किन तपाईँहरूलाई चाहिँ बुझ्यो, तपाईँको नजरमा चाहिँ यो कारण के होला यसरी दुई फ्याक हुनुमा चाहिँ?
यो जातीयताको कुरा कसरी आयो भने यहाँनिर अब जहीँ जहीँ पनि, यहाँ मात्र होइन, जहीँ पनि छेत्री बाहुनको बाहुल्यतै छ होइन।
हजुर।
अब देश नै छेत्री बाहुनको बाहुल्यतै भएर होला 70% 80% कति छ भनेको सुन्छु होइन। त्यो भएर अब राई लिम्बूहरू एक दुई घर दुई तिन घर हुनुहुन्छ, बिचमा दर्जी परिवार आउनुभएको छ। तर हामीलाई त्यस्तो केही गुनासो छैन, किनभने हामी यो जेनेरेसनको मान्छेलाई के गुनासो, त्यत्रो गुनासो ठुलो गुनासो केही छैन। तर उहाँहरूले चाहिँ कस्तो भने छेत्री बाहुनलाई के गर्दा चाहिँ पेल्न सकिन्छ त भनेर जाँदाखेरि त्यही जातीयताको मुद्दाले जातीयताको मुद्दाले तपाईँले युट्युब च्यानलहरूमा हेर्न सक्नुहुन्छ, हरेक युट्युब च्यानलमा तपाईँको त्यो कमेन्टरहरू कमेन्ट गर्ने जो हुनुहुन्छ उहाँहरू राई लिम्बू गुरुङ ऊ बाहेक कोही पनि हुनुहुन्न। छेत्री बाहुनलाई गाली गरेर यो के छेत्री बाहुनलाई अब गाली गरेर यो देशमा चाहिँ के द्वन्द्व निम्ताउन खोज्नु भएको हो कि अशोक दर्जीलाई प्रयोग गरेर टिका बुढाथोकीले त्यो खालको बिहेभ देखाएर चाहिँ उहाँले द्वेष फैलाउन खोज्नु भएको हो भने ठिकै छ, मैले यो यस्तै गर्न खोजेको, सिके राउत बन्न खोजेको हो भनेर भन्नु पऱ्यो उहाँले।
होइन, अब हामीले बुझेको चाहिँ कस्तो भने अहिले अशोक दर्जीलाई जुन यो अवस्थामा आउनलाई अन्य जातिले मात्र नभएर सम्पूर्ण समाजले नै सहयोग गरेको छ होइन।
हजुर
छेत्री बाहुन पनि त्यसमा लागि नै पर्या हो होइन। र अहिले आएर किन छेत्री बाहुनलाई मात्रै गाली गरिन्छ, किन योतिर गयो भन्ने खालको चाहिँ हामीलाई पनि लागेको होइन। त्यो कुरालाई चाहिँ अलिकति चिर्नलाई, कम गर्नलाई पनि हामीले यो भिडियो बनाउनुको उद्देश्य हो होइन।
हजुर,
त्यस कारण चाहिँ तपाईँको भनाइ चाहिँ जुन छ नि, अब अशोक दर्जीलाई यसरी माथि ल्याइयो होइन, अहिले अब चर्चामा आइसकेपछि गिराउन खोज्ने कुनै उद्देश्य त होइन नि।
यो समाजले तपाईँ यो समाजका एउटा मान्छे त्यस्तो हुनसक्छ, समाजमा दुईवटा मान्छे त्यस्तो हुनसक्छ, तर सारा यत्रो यो बस्ती यो डाकिनी एरियाभरि चाहिँ तपाईँको सबै मान्छे त्यो नहुन सक्छ। त्यो एउटा मान्छे दुईवटा मान्छे त्यो भयो भने त्यसलाई सुधार्न सक्छ, तर समाजै त्योतिर त जाँदैन होला नि त, होइन?
ठिक छ, तपाईँ आउँला। तपाईँले के बुझ्नु भएको छ होइन, जुन अशोक दर्जीको यो विवाद आइरहेछ समाजमा यो कुराहरू होइन, तपाईँले बुझेको कुरा भनिदिनुहोस् न, यथार्थ कुरा।
हजुर, समग्रमा यथार्थ कुरा गर्दा अशोक दर्जी पहिल्यैदेखि मदिरा सेवन गर्ने मान्छे हो। दुईजनै बुढाबुढी, ए सरी, अशोक दर्जीको पिता
अशोक दर्जीको
हजुर, पूर्ण।
पूर्ण दर्जी पहिल्यैदेखि गर्ने मान्छे हो। म पुरानै यहाँको बासिन्दा हुँ।
हजुर,
त्यो हिसाबले पनि समग्रमा पहिल्यैदेखि जानेको हुनाले ऊ अब गरिब न्यून वर्गको मान्छे हो, बाँसघारीमा बसोबास थियो होइन। एउटा त्यो अशोक दर्जीले अब मन बिनाको धन भनेर जुन गीत गाएर यहाँ चाहिँ युट्युब च्यानलद्वारा यहाँसम्म आउनु सौभाग्य, खुसी लाग्छ, गर्व लाग्छ, गरिबको छोरा आयो।
हजुर,
तर विषय कहाँनिर रह्यो भन्दा जब जातीय कुरा यहाँनिर सिर्जना भयो, यो घर बन्न थालेदेखि नै बुझ्छु मैले बुझेको मोटामोटी होइन, धेरै हो हल्ला आयो। त्यो आइसके पछाडि विषय कहाँबाट कसरी गयो त्यो थाहा छैन। विशेष गरेर समाजमा जातीय कुराले विखण्डनता आएको देखियो। यहाँ हामी हिजो मिलेर बसेका थियौँ, यहाँ सर्वजाति नै छौँ, कुनै छेत्री बाहुन मात्रै छैनौँ, कुनै यो दर्जी मात्रै होइन, राई लिम्बू मात्रै होइन, सर्वजाति नै छौँ। यहाँ धिमाल लगायत सर्वजाति नै बसोबास गरेका छौँ। आजसम्म अशोक दर्जीले यहाँ घर नबनाउन्जेलसम्म यो समाज एकदम मिलेर बसेको, सद्भाव एक आपसको सरसहयोग थियो र आज पनि छ। र अशोक दर्जीको हामी खुट्टा तान्ने प्रयास पनि होइन हाम्रो। अशोक दर्जीलाई अभिभावक भएर संरक्षण गर्न हामी पनि पछि पर्दैनौँ। तर विषय के हो भन्दा छेत्री बाहुन भनेर जब जातीय आवाज आयो, यो नि विखण्डकारी आवाज आयो।
यसको जड के होला जस्तो लाग्छ तपाईँको नजरमा?
यसको जड यसै भन्दा यो टिका बुढाथोकीद्वारा नै धेरै आवाज आएको बुझियो होइन।
किन आयो त यसरी?
अब के विषयमा उहाँले यो कुरा गर्नुभयो त्यो उहाँ नै जान्नुहुन्छ होइन। हामीले वास्तवमा अशोक दर्जीको खुट्टा तान्न अगाडि बढेका होइनौँ। अशोक दर्जीको अभिभावक भएर उभिन सक्छौँ हौँ, खुट्टा तान्ने प्रयास होइन, तर जातीय कुराले विखण्डन आयो, त्यति हो।
एकछिन है,
बसेर कुरो गर्नु न।
दाजु,
मेन कुरो भनेको के हो, सुरुदेखि जानु न।
एकछिन तपाईँ आएपछि एकछिन बोल्नु न यार, सुन्नु न, एक एकजना बोल्नुहोस् न,
त्यही त मेन कुरो सुरुदेखि गर्नु।
यो सुन्नु न, हाम्रो आन्टी हुनुहुन्छ होइन, म आन्टी सुन्नु न, तपाईँ एकचोटि सुनि त
एक एकजना बोल्नुहोस् न यार।
भन्नु त होइन, हामीले भनेको झगडा पनि गर्नु छैन, के पनि गर्नु छैन, उसको मुख सम्हालिदिनु बास भइगयो।
नगर्नु, सुन्नु न, सुन्नु सुन्नु, म तपाईँलाई सुन्नु न, सुन्नु न, म अघि पनि आन्टी यही बिस्तारै भन्नु, तपाईँ दुईजना तपाईँ अनि अर्को दिदी कहाँ हुनुहुन्छ?
एकछिन बिस्तारै गर्नु ल, बिस्तारै बिस्तारै।
दिदी यता आइस न एक सेकेन्ड।
हो नि, अनि कतिखेर आयो अनि छेत्री छिमेकी खराब
नबोल्ने नबोल्ने छेत्री
यहाँनिर होइन, यसो
मान्छेले
बसेर गर्नुहोस् होइन।
यहाँनिर जातीय हिसाब जाने भयो कि अस्ति सुरुदेखि यहाँ केही गर्ने हो। हामी बाहुन सबैले बाँच्नु एउटै रगत
सल्लाह गर्ने,
सल्लाह गर्नु, सल्लाह गर्नु।
बुझाउनै सल्लाह गरौँ।
सल्लाह के गर्छ, सल्लाह गर्नु। यहाँ मेन कुरो के भयो?
एकछिन, सबै शान्त हुनु ल।
अर्काका घरमा होइन
समाज सभ्य छ, यसलाई
भोलि अब राति भयो, भोलि बिहान म आउँछु 9 बजे, सबजना बसौँ, डिस्कस गरौँ। यहाँनिर
होइन, यस्तो छ, तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि तपाईँ आउने जाने, तपाईँ आउनुहोस्, तर यो समस्याको समाधान निकाल्नु पर्यो।
त्यही गर्न त
बोल्नै पाइएन, सबै एकजना कुरै सुनाइ हुँदैन यहाँ।
यस्तो भयो क्या, किन भन्दा दिने हामीले केही भनेको थिएनौँ।
जहिले जहिले रक्सी खाने यहाँ तपाईँको विकास गर्नुमा तपाईँको कर्तव्य हो।
हामी आएर हिजो विरोध गरेको।
दाजु अब जाउँ हामी।
सुधार्ने हो, यही चिज सम्हाल्ने हो।
एउटा कुरो के रहेछ भन्ने
9 बजे
नहुने मान्छेलाई भइदियो भने त्यो कहाँबाट के गर्नु भन्ने कुरो जाँदो रहेछ।
बिहान आउँछौँ हामी।
सभ्य समाजको विकास गर्नुपर्ने तपाईँहरूको दायित्व हो।
भोलि 9 बजे
यो सभ्य समाज चाहिँ दुष्करित गर्नुपर्छ भने तपाईँले
तपाईँहरू आइदिनु भोलि 9 बजे है त। 9 बजे आन्टी घर गइसक्यो।
हुन्छ, घर जानुहोस् आज।
आज होइन, भोलि लाग्छ होइन, एउटा वडा कार्यालयमा निवेदन दिने हो।
सुन्नु, एउटा कुरा के गर्नु, भोलि तपाईँहरूले समाधान निकाल्न सक्नुहुन्छ भने भोलि समाधान निकालौँ, तर बारम्बार यहाँ रक्सी खाएर
थानामा पनि हालिदिने, मरे मरे
हामीले सहिरहने आज होइन, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, तपाईँहरूको यो सभ्य समाज छ, यसलाई दुष्करित गर्नुपर्ने तपाईँको चाहना हो।
हालेको छ एउटा निवेदन।
भोलि म 9 बजे आउँछु, मिलाउन त।
यो कुरो भर्खर बाहिर छ होला, के भयो?
तपाईँ हामी
उहाँको भनाइ के हो त भन्दाखेरि भोलि एकचोटि बसौँ, भोलि समस्या समाधान निक्लेन
भोलि 9 बजे बसौँ, फेरि 9 बजे गरौँ, मिलाउँ। मिलाउँदा तपाईँहरूलाई यो एकछिन एकछिन यति ग्यारेन्टी के हो भने तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई आफ्नो छोराछोरीको अगाडि, आफ्नो परिवारको अगाडि अथवा आफ्नो पढाइ डिस्टर्ब भयो भने यो परिवारलाई के गर्नुपर्छ, टिका बुढा।
ल, त्यसमा हामी एकदम आशावादी छौँ होइन। सुन्नुहोस्, एकछिन एकछिन बोल्न दिनु न, एकछिन।
के भन्नु, त्यही नै भनेको होइन अघिदेखि तपाईँहरूलाई किन तपाईँहरूलाई त्यही नै भनेको छु।
बोल्यो भने बुझिँदैन।
मेन कुरो के भने नि, यहाँको घटना तपाईँलाई थाहा छ, आजभन्दा एक वर्ष अगाडि म सुनाइदिन्छु तपाईँलाई।
सुनेको
ल होइन, अलि 2 मिनट सुनाइदिन्छु, सुनाइदिन्छु म, सुनेर जानु सुनेर 1 मिनट।
मसँग टाइम छैन, 9 बजे
यो घटनाले गर्दा हामी सबै गाउँले दुःख पायौँ, हामीले यातना पायौँ। अनि यहाँ एउटा कलपोटमा मान्छे कहाँबाट ल्याएर फ्याँको, त्यो यातना पनि हामीले पायौँ। भोलि यो घटना पनि यहाँ भयो भने यातना दुःख पाएको त हामी हो नि त।
रात पऱ्यो नि त जानुपर्छ नि।
ल ल ल, ठिक छ।
युट्युबमा हालेको डिलिट गर्नु पर्यो भनेर कसले भनेको?
मैले डिलिट गर्नु भनेको मैले, किनभने युट्युबमा गाउँलाई कसले कोसँग बोलेको छ?
गाउँले फर्काउन पाइन्छ त?
टिका बुढाथोकीले कोसँग चाहिँ बोलेको छ गाउँमा?
त्यो कसले हाल्यो त्यसलाई भन्नु पर्यो होइन।
किशोरलाई भने, किशोरलाई भनेको।
उर्लाबारीबाट,
गाउँले भड्काउने काम चाहिँ कसैले नगर्नुहोस्।
सभ्य समाज थियो, अहिले सुन्नुहोस्।
यो समाजलाई कलङ्कित पार्ने काम चाहिँ कसैले गर्छ भने हुँदैन।
भोलि 9 बजे आउँछु होइन, जे जे यो
म तपाईँलाई के रिक्वेस्ट गर्छु भने सभ्य समाज तपाईँहरूको डेभलप गर्ने
हुन्छ, अब भयो, यहाँ उ नगरौँ ल।
एकदम धर्म थियो, म कसैले नराम्रो सोच्दिनँ, तर मलाई एकदम नराम्रो सोच छ कि, तर म कहिले मैले के अरे उसलाई पनि मिडिया लगेर मिडियाबाट लाइक गरेर अहिले घर बन्यो यिनीहरूको लागि पनि खालि मलाई दोष छ हौ, किन त्यसरी दोष्नु?
त्यही त नि, अब पहिलोचोटि उनीहरूले यस्तो उ गर्दैछ भने गाउँ समाज
समाज मिलेर चाहिँ यिनीहरूलाई मिलाउन होइन बहिनी, समाज मिलाएर यिनीहरूलाई मिलाउन, यो घरको कुरा बाहिर ननिकाल्नु।
स्वास्नीको झगडा परालको आगो यहाँ मरेर नि तपाईँहरू लेखापढी दिएर जानुहोस्, हामी उयो गराबाट उ आउँदैनौँ।
अनि यही गल्तीहरूलाई त सुधार्ने हो, भोलि मिलाउने हो नि त हामीले। उसलाई पनि हामीले थर्काउने हो, समाज हो, समाजमा बस्नु पर्यो भन्ने हो।
तपाईँ आएर यो दर्जीलाई अशोक दर्जीका बाबुलाई सुधार्नु भएछ भने अब हामी अनि तपाईँलाई मान्नेछौँ, अनि तपाईँलाई फुलमाला लाएर छ्याक्कै लगाइदिन्छौँ।
एकछिन
तपाईँले यो कुरालाई चाहिँ ल लु भन्नु,
एक सेकेन्ड, एक सेकेन्ड ल,
त्यतिखेर चाहिँ किन आउनु? अझै भएको कुरा नि गुपचुप राख भनेर
एकछिन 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 सुन्नु। यो टिका बुढाथोकी हो है, कतिले थाहा पाउनु भएको छ होला। I am doing the records. सुन्नु, तपाईँहरूलाई यति चाहिन्छ होइन मबाट, होइन यही चाहिन्छ होइन? पख्नु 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 पख्नु, रेकर्ड गरिदिन्छु म तपाईँलाई, रेकर्ड गर्छु पहिला है, म रेकर्ड गर्छु है। भोलि मिटिङ हुन्छ 9 बजे, भोलि 9 बजे मिटिङ हुन्छ आन्टी। 9 बजे मिटिङ भएपछि तपाईँहरूको जे जे समस्याहरू छ, प्रब्लमहरू छ, कतिपय मान्छेहरू बुझ्दैनन्, तपाईँ हामी जस्तो बुझ्ने हुँदैनन्, समाज एकछिन न, समाजबाट टाढा हुन्छन्, कतिलाई समाजमा ल्याउनु परेको छ, त्यो हामीले भोगेको छौँ। यो घर बनाउन कति खर्च लाग्यो, कतिले खायो भन्ने कुरा हामीले भोगेको छौँ। त्यसकारण भोलिको मिटिङ पछि अशोक दर्जीको बाउलाई इक्जाम्पल बनाएर यो गाउँमा खडा गरिदिन्छ।
ल तर
टिका बुढा मलाई देखायो भने मलाई पर्दैन फुलमाला लाउन, तर सुन्नु सुन्नु, छोड्नु न आन्टी, यो इगो गरेको होइन कि आन्टी, यसले इगो देखाएको होइन।
फुलमाला लाएर होइन, तपाईँलाई पर्छ हामीहरूले यस्तो खराब मान्छेलाई सुधार्नुभयो भने
मेरो भनाइ के हो भने मैले जब रेकर्ड गरेँ नि, मसँग यति, मलाई यति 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 मैले मेहनत गर्नेछु, यति मैले चाहिँ उनीहरूलाई एउटा सही
होइन, यस्तो यस्तो
अनि अहिले के मलाई लगेर थुनेर के गर्छन् र?
बाटोमा अथवा सही बाटोमा पनि होइन, झगडा नहोस् भन्ने कुरामा यति मेहनत गर्नेछु, यति म उनीहरूलाई सम्झाउने छु, धेरै चिज गर्नेछु।
बुढा थोकीले निकालिहाल्छन् त भनिहाल्छन्, अनि के भन्नु तपाईँले नि त्यो युट्युबमा हामीले हालेको देख्नु तपाईँ त्यति यो दाइलाई यति साह्रो राम्रो बनाउनु हुन्थ्यो भने आज यहाँ सल्लाह गरेर नआइकन त्यसलाई देखाउनु हुन्थ्यो तपाईँले।
कस्तो हेर्नु, तपाईँलाई जातीयको त कुरै होइन,
किन हामीलाई जातीय भनेर हालेर युट्युबमा हालेर आएको छ जातीय
उहाँ पनि छेत्री बाहुनै हो नि त।
यदि म अरू जातको हुन्थेँ र बोलेको भए हुन्थ्यो, म पनि छेत्रीको छोरा हुँ
म भन्दाखेरि नि अशोक राष्ट्रले सम्मान
त्यस्तो भनेर
कि, मलाई पनि थाहा छ।
गर्छ नि, उसको बाउलाई पनि त्यसरी सम्मान गर्नु पाउने हाम्रो उत्तरदायित्व हो क्या।
छेत्री र बाहुन छ
तर त वातावरण को हो त? उहाँबाट हुनु पऱ्यो नि त।
हामी बाहुन
मेरो भनाइ त्यही हो, किनभने कति सम्मान छ उसको, उसको बाबुआमाले त्यही सम्मानजनक तरिकाले हामीले हेर्न पाउनुपर्ने हाम्रो यो चाहना हो
एउटै होइन र छेत्री बाहुन।
होइन, सबैको यो अहिले
दिनैपछि जाँड रक्सी खाएर ओए त्यो तपाईँलाई बुझ्छ, चिनी खाने जाँड खाने नाना थरी बोलाउँदै सम्धि आएको हुन्छ, ज्वाइँ आएको हुन्छ।
आन्टी तपाईँ पनि नरिसाउनु, अझै दिन रिसाएर आउनु लु हेर्नु त, अझै लु हेर्नु त,
यसलाई तपाईँले त्यस्तो यो भनेर युट्युबमा हामीलाई हालेर अनि यसलाई सम्झाउन आउनुहुन्थ्यो कि हामीलाई त युट्युबमा यस्तो यस्तो भनेर
होइन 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 आन्टी, ए आन्टी, म यहाँ सिधै तपाईँ कुरै देख्नुहुन्न है, यहाँबाट आएर सुन्नु सुन्नु, यहाँ आएर त्यहाँ गएको देख्नु भएन,
छिमेकी यस्तो यस्तो भनेर हालेर अनि सम्झाउन आउनु
त्यो के रहेछ हामी हेऱ्यौँ होइन, अनि हामीलाई चित्त नबुझ्ने कुरा
यहाँ 20 मिनट बहस गरेर त्यहाँ गएको होइन म,
भएको त
हो नि।
देख्नुहुन्न।
यो समस्या आउँछ, सोल्युसन खोजौँ होइन,
भोलि 9 बजी भोलि 9 बजी
सोल्युसन पनि होइन, तपाईँहरूले सोल्युसन खोज्नु
भोलि 9 बजे बोलाउनु। ब्रदर सुन्नु, सबभन्दा ठुलो कुरो के हो भने
भनौँ यहाँको दमकको मेयर उपमेयर होइन, अब महेन्द्र कुमारी सुब्बाहरू सबैलाई राखेर चाहिँ यो
यो फुललाई चाहिँ अलि यता फुलमा नपसौँ न, यो बिग्रिन्छ फेरि।
फुलबारी पनि अलि राम्रो बनाएको भए पो अनि यो कसले फुलबारी?
होइन, अब एउटा थानामा हालिदिने, वडा कार्यालयमा हालिदिएको छ,
भोलि एकचोटि मिटिङ बसौँ होइन, भने युट्युब सुट्युब पत्रकार कोही पनि चाहिँदैन, कारवाही गर्न गाउँले जानेको छ नि त होइन, गाउँलाई डिस्टर्ब गर्न पाइँदैन।
मतलबै छैन।
भोलि एकचोटि समस्याको समाधान खोज्ने हामीहरूले, र समस्याको समाधान भएन भने के गर्नुपर्छ गाउँले जान्छ, पाइँदैन क्या, त्यति सजिलो छैन।